यो यहाँ खुनहरू छ नि, यो खुनहरू चाहिँ तपाईँले यो के गर्नुभयो, यो सोर्नुभयो आज कि हिजो?
यो मैले साफ गरेको थुप्रो थियो नि, दह थियो।
पुरै यहाँ खुनै खुन थियो।
बुढो त एक नम्बर त फटा नै हो पहिला पनि।
ए फटा काम गर्थे पुरै।
मसँग नि त परेको नि त पहिला त।
दर्शक पनि यो घटना चाहिँ अत्यन्तै डरलाग्दो घटना कि मोरङको लेटाङ यो घरमा यो दैलोमा चाहिँ यहाँनिर चाहिँ एकदमै डरलाग्दो घटना घटाएको थियो कि डम्बरबहादुर भुजेलले आफ्नै सालो पर्ने सीताराम बुढाथोकीलाई चाहिँ बन्चरोले टाउकोमा काटी काटी मारिदिएका थिए। डरलाग्दो घटना तपाईँहरूमा हामी प्रस्तुत गरिरहेका छौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, हामी अब चाहिँ तपाईँलाई चाहिँ यो मोरङको लेटाङ वार्ड नम्बर 2 मा घटेको घटना जहाँ कि डम्बर बहादुर भुजेलले चाहिँ आफ्नै सालो पर्ने सीताराम बुढाथोकीलाई चाहिँ बन्चरोले काटी काटी बन्चरोले चाहिँ विभत्स तरिकाले काटेर यहाँ घरमा यो उहाँको यो दैलोको दलानमा काटेर मारेर र यहाँबाट घिस्याउँदै घिस्याउँदै लगेर पर पुर्याएर बाँसघारीतिर फ्याल्न लगेको दृश्य पनि प्रत्यक्षदर्शीसँग गरेको कुराकानी तपाईँहरूमा हामीले राख्यौँ। अब हामी चाहिँ जो सीताराम बुढाथोकीलाई मारिदिएका थिए उहाँका छोरासँग गरेको कुराकानी तपाईँहरूमा हामी राख्न चाहन्छौँ। प्रत्यक्षदर्शीहरूसँग गरेको कुराकानीहरू हामीले राख्यौँ। अब जसले मान्छे मार्यो, मान्छे मार्ने हत्याराका छोरासँग पनि हामी तपाईँहरूमा कुराकानी गर्न चाहन्छौँ, हामी सँगै रहनु होला। दाइ, यहाँलाई स्वागत छ। तपाईँको नाम भनिदिनु त।
मेरो नाम तिलक बहादुर भुजेल।
तपाईँको बुवाले यसरी घटना घटाए कति बेला थाहा पाउनुभयो?
मैले बेलुकाखेरि घटना भएको छ यहाँ, अनि बिहान म उठेर आएको। म त उहाँ चतरामा थिएँ नि त, काम गर्न गएको थिएँ थेसरहरूमा, त्यो तोरीहरू धानहरू।
ए के काम गर्नुहुन्छ? ए भनेपछि ट्र्याक्टरहरू चलाउनुहुन्छ। दाइ, यो पहिलो घटना तपाईँको घरभित्र घट्यो होइन, बुवाको अवस्था के थियो पहिला? मानसिक सन्तुलन गुमेको थियो कि अब बुवा कस्तो थियो?
थिएन, उहाँको थिएन त्यस्तो बिघ्न चाहिँ। अब बुढो त बुढो नै हो कि हुन चाहिँ, तर अस्ति म देख्दाखेरि त्यस्तै त्यस्तै खालको जस्तो लाग्यो क्या मलाई।
भनेपछि मानसिक रूपमा अलिकति रोगी रोगी हो कि जस्तो।
रोगी रोगी नै जस्तो।
तपाईँ चाहिँ कुन छोरा हुनुहुन्छ डम्बरबहादुर भुजेलको?
म जेठो छोरा,
जेठो छोरो। कति भाइ हुनुहुन्छ तपाईँहरू?
दुई भाइ,
दुई भाइ हुनुहुन्छ। घटनाले उग्र रूप लियो केही छिन र केही छिनमा यो घटना पनि सेलायो होइन। बुवाले तपाईँको आफ्नै सालो पर्ने चाहिँ लाई यहाँ मारिदियो होइन। ठ्याक्कै हामी मित सालो पर्ने होइन, मित सालो तपाईँको चाहिँ के पर्नुहुन्छ?
मित साला हजुर
मित मामा होला होइन।
मामा।
यहाँ अलिकति हामी देखाउँछौँ नि है, यहाँ खुनहरू छ नि, यो खुनहरू चाहिँ तपाईँले यो के गर्नुभयो, यो सोर्नुभयो आज कि हिजो?
यो मैले साफ गरेको थुप्रो थियो नि, दह थियो।
पुरै यहाँ खुनै खुन थियो, खुनकै दह थियो।
दह थियो,
दर्शक पनि हामी यहाँ उहाँको छोरालाई पनि देखाउन चाहन्छौँ, यो देखाइदिनु हाम्रो दर्शकहरूलाई है। यहाँ कति थियो खुन? यहाँ पनि थियो, यहाँ आउँदी, यहाँ आउँदी खुनको दुवा।
यहाँ दह थियो, त्यहाँ पनि दह थियो, यहाँ थियो। त्यो मैले सबै खनेर थियो।
यहाँ पुरै होइन। यो के यहाँ अचानक हालिहाली टाउको अचानक हालिहाली तपाईँको बुवाले यहाँ बन्चरोले हाले जस्तो लाग्छ?
होइन, त्यही बसेर होला हानेको रहेछ त्यहाँबाट चाहिँ।
यी नै लडाएर हाने, यी लडाएर हान्यो।
अनि घिसारेर
केही वाद विवाद भयो यहाँ बुवासँग तपाईँको चाहिँ के अरे त्यो मित मामासँग वाद विवाद भएर यो झगडा भयो कि अथवा यो घटना भयो कस्तो लाग्छ?
खोइ म सुन्दैछु यहाँनिर त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो र सँगै हिँड्नुभएको अरे, उताबाट मासु लिएर आउनुभएको अरे सँगै, अनि ल्याउँदाखेरि खाएका पनि अरे।
ए
खोइ अहिले त्यही दाजुले भन्दै हुनुहुन्थ्यो, खोइ तेरो के सम्बन्ध छ भनेर मान्छेले सुनेका अरे, तेरो सम्बन्ध के छ, तँ के छस् र भनेर भन्दै हुनुहुन्थ्यो अरे।
ए भनेपछि यो घरभित्र झगडा हुँदाखेरि झगडा पनि भएको?
हाम्रो बुवाले आउँदैखेरि क्या बाटैमा त्यस्तो भन्नुभएको अरे।
ए उहाँहरूको विवाद हुँदै थियो त्यो दिन चाहिँ धेरै माते गरे, जाँडक्सी खाएको अरे भन्छ नि होइन। यो तपाईँहरूको परिवारमा पहिलो घटना भयो है दाइ?
पहिलो घटना थिएन, थिएन।
योभन्दा अगाडि घटेको थियो कि थिएन? यो घटना घटेको थिएन। बुवाले यस्तो घटना कहिले घटाउँछ जस्तो लागेको थियो तपाईँलाई जिन्दगीमा?
ला त्यो केही थाहा नै थिएन मलाई, यो शुभसँगै केही थाहा थिएन। अब यस्तो देख्नु पर्यो, भोग्नु पनि पर्यो आखिर। हेर्नु
कहिले कहिले त तपाईँको यो घरमा चाहिँ तपाईँको मित मामा सीताराम बुढाथोकी आउनुहुन्थ्यो अरे नि त होइन, यहाँ आइराख्नुहुन्थ्यो?
आउनुहुन्थ्यो, आइराख्नुहुन्थ्यो, आउनुहुन्थ्यो। पोहोर पनि सङ्क्रान्तिमै आउनुभएको, यसपालि पनि वर्षमै वर्ष।
ए यसपालि पनि माघे सङ्क्रान्तिको अघिल्लो दिनै आउनुभएको होइन त? सङ्क्रान्तिकै समय आउनुभयो, तर ठहरै पार्नुभयो बुवाले, यहीँ काटेर मारेर फ्यालिदिनु भयो होइन। यो घटना घट्यो। यो घटना यहाँ तपाईँको घरभित्र घट्यो होइन। तपाईँको बुवा चाहिँ 81 वर्षको हुनुहुँदो रहेछ। 81 वर्षको बुवाले यस्तो घटना घटाउँछ जस्तो लागेको थियो तपाईँलाई?
खै थाहा नै थिएन, म त्यो गर्नुहुन्छ जस्तो लागेको थिएन। अब के गर्नु,
दर्शकबिन, हामी आज मोरङको लेटाङ वार्ड नम्बर 2 यो फडानी टोलको यो घरमा लगेर गएका छौँ कि जहाँ डम्बरबहादुर भुजेलले चाहिँ आफ्नै घरमा आएका आफ्नो मित सालो पर्ने सीताराम बुढाथोकीलाई चाहिँ बन्चरोले काटी काटी उहाँको आँखा निकालिदिएको, उहाँको दाँतै झारिदिएको र उहाँको नाक छर्लापै काटिदिएको र टाउको चट्टै काटेर मारेर यो घरको यो चाहिँ यसलाई के भन्छ, यो दैलोको तक्तामा होइन, दैलोको ठेलीमा, दैलाको ठेलामा चाहिँ मारेर विभत्स तरिकाले मारेर उहाँले चाहिँ घिसार्दै घिसार्दै लगेर पर बाँसघारी यो बाटोदेखि आउट गर्न खोजेको दृश्य प्रत्यक्षदर्शीसँग गरेको कुराकानी पनि हामीले राख्यौँ।
ठेला
यस्तो घटना घटेको थियो, यस्तो घटना नहोस् हाम्रो देशमा हामी भन्न चाहन्छौँ। थप उहाँको छोरासँग हामी कुराकानी गर्न चाहन्छौँ। तपाईँको बिचबिचमा बुवासँग कन्ट्र्याक्ट हुन्थ्यो त, कुराकानी हुन्थ्यो?
कुराकानी फोनमा उ त्यो पल्लो घरबाट गर्थेँ क्या।
फोनमा हुन्थ्यो। ए भनेपछि बुवाले चाहिँ फोन बोक्नु भएको थिएन।
बुवा अलिक सुन्नुहुन्न थियो नि त, कानहरू।
ए ए ए दर्शकवृन्द, हामी अहिले चाहिँ जो यहाँ सीताराम बुढाथोकीलाई मार्नुभयो, मार्ने चाहिँ हत्यारा डम्बरबहादुर भुजेलको छोरासँग कुराकानी गरिरहेका छौँ। घटनाले यो गाउँलाई नै चिन्तित बनाएको छ र छिमेकीहरूलाई चिन्तित बनाएको छ भने सीताराम बुढाथोकीको आफ्ना आफन्तको सम्पूर्ण आफ्ना आफन्तको मन रुवाएको छ र उहाँहरूलाई भावविभोर बनाएको छ। सम्पूर्ण चाहिँ यो पीडित पक्षहरूलाई हामी हार्दिक श्रद्धा सुमन उहाँको मर्ने मान्छेको आत्माले शान्ति पास भन्न चाहन्छौँ र सम्पूर्ण उहाँका चिन्तित परिवारलाई चाहिँ धैर्य धारण गर्ने शक्ति पनि मिलोस् भन्न हामी चाहन्छौँ। घटना हामीले मोरङको लेटाङ यो 2 नम्बरबाट उठाइरहेका छौँ। अनि तपाईँको बुवालाई कहिले कहिले भेट्न आउनुहुन्थ्यो तपाईँ यहाँनिर?
आउँथेँ म, आउनुहुन्न बुवा पहिले नै बित्नु।
आमा चाहिँ तपाईँको हुनुहुन्छ कि हुनुहुन्न? आमा कति सालमा बित्नुभयो? कति वर्ष भयो?
59 सालमा खस्नुभएको, अब 18 कति 59
ए 59 सालमा, लगभग 17-18 वर्ष भयो
18 वर्ष भयो,
16, 17, 18 वर्ष भयो।
होइन?
18 वर्ष भयो।
अनि पहिला पहिला बुवाले कहिले कहिले यो घरमा यो गाउँमा झगडा गर्नुहुन्थ्यो?
झगडा त गर्नुहुन्थ्यो,
पुरै गर्नुहुन्थ्यो। के सम्बन्धी झगडा हुन्थ्यो यो गाउँघरमा, घरभित्र? आमासँग पनि झगडा हुन्थ्यो होला?
त्यस्तै सानो सानो कुरा, अब म पनि अब त्यस्तै हो, झगडा गर्नुहुन्थ्यो।
तपाईँसँग पनि गर्नुहुन्थ्यो?
बुहारीहरूसँग पनि बाँध्नुहुन्थ्यो।
पुरै झगडा गर्नुहुन्थ्यो। के विषयमा चाहिँ त्यसरी झगडा हुन्थ्यो? उहाँलाई के चित्त बुझ्दैन थियो र?
के अब के हुन्छ, के हुन्थ्यो अब झगडा गर्नु।
ए
अलि झोकी झोकी खालको।
दर्शक पनि अब हामी नजिकै छिमेकी पनि हुन्छ, उहाँहरूलाई पनि म ल्याउन चाहन्छु। बुवा अलि नजिक आइदिनु त, बुवा आउनु त। बुवा यहाँ तपाईँहरू यहाँ डम्बरबहादुरको छिमेकी?
मेरो खेती यहाँनिर परतिर पर्छ।
ए ल बुवा। दर्शकबिन, अब हामी छिमेकी बुवाहरूसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ कि यहाँ हामी डम्बरबहादुर भुजेलको चाहिँ छोरा र उहाँको छिमेकीसँग हामी जोडिन्छौँ। बुवा नमस्ते।
नमस्कार, गोविन्द ओझा।
बुवाको नाम भन्नु त बुवा? यो घरमा त यसरी बलेसीकै के अरे दैलाकै ठेल्लामा चाहिँ यसरी अचानक हालिहाली बन्चरोले काटी काटी डम्बरबहादुर भुजेलले चाहिँ आफ्नो होइन सालो पर्ने सीताराम बुढाथोकीलाई मारिदिएछन्। यो घटना बुवाले कति बेला थाहा पाउनुभयो?
यो यहाँ चाहिँ मेरो जग्गा पर्छ, त्यहाँ मेरो घर छ। मेरो घर लेटाङ हो, म लेटाङ बस्छु।
हजुर।
त्यस दिन बेलुका चाहिँ उहीँबाट चाहिँ मेरै छिमेकी केटाहरू आएका रहेछन् यहाँ हेर्न भनेर।
ए अँ ए अँ
हेर्दाखेरि उहाँ लगेर चाहिँ हामीलाई चाहिँ लो भुजेल बुढाले चाहिँ त्यो बुढाथोकीलाई चाहिँ यसरी बन्चरा पासाले मारेछ भनेर चाहिँ भन्ने कुरो
अँ
भने केटाहरूले।
अँ
केटाहरूले चाहिँ भनेपछि त्यो फोटो हेरियो।
अँ
हेरेपछि यो अनुहार समेत सबै चाहिँ बिग्रिएको, कथा लङ्गा बर्बाद गरिछ।
अँ
अब यी त सबै चिनेका हुन्।
अँ
मेरो यो 3-4 घर परतिर पर्छ, बाटै पर्छ, मेरो घरै छ, त्यहाँ मान्छे राखेर मैले खेतीपाती गर्छ त्यो मान्छेले।
ए हजुर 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 हजुर। ए त्यहाँ गर्छ मान्छेले।
मेरो घर
बुवा यो घटनामा नि तपाईँको यो बुढा मान्छे चाहिँ कस्तो थियो? पहिला झगडा गर्थ्यो?
होइन, त्यो झगडा भन्नाले यसो काचाकुचुक भरिसके मान्छेसँग नमिल्ने, अलिकति चाहिँ आफ्नै तालको मान्छे नि,
अलि उग्र रूपको, कस्तो रिसा थियो?
अलिकति त्यो
झन्का
ए झन्का।
झन्का मान्छे, अलिकति खान्ते पिन्ते खाएपछि त झन्झन्का भइगयो।
आमामामामा।
सेन्टरमा ल भन्नु न त्यहाँ।
भनेपछि सानोतिनो चाहिँ खान्थ्यो उसले,
खान्थ्यो।
मजाले
पुरै मजाले खान्थ्यो।
त्यस दिन पनि यहाँ अहिले म बुझ्दै बुझ्दै आएँ नि त, म यहीँ आएको, यसो चाहिँ के रहेछ त कस्तो रहेछ भनेर चाहिँ बुझ्न लागि चाहिँ म यसो हेर्दा हेरेर जाउँ, त्यहाँ खेतीमा निक्ल्यो अनि यसरी जाउँ भनेर चाहिँ म आएको।
अँ
आउँदाखेरि अब चाहिँ त्यो बिहानदेखि नै अघिल्लो दिनदेखि नै खाएको रहेछन्। त्यो अर्को मान्छे पनि खाने हो मान्छे चाहिँ 63 वर्ष भएको रहेछ।
ए
पोहोर परार म यहाँ चाहिँ खेतीमा चाहिँ बस्दाखेरि यसो आउँथ्यो ओर्थ्यो, काका बुवा भन्थ्यो, हाम्रो चाहिँ पहाडमा पनि एकै ठाउँ छिमेकी हो त्यो, पहाडमा चिनेको चाहिँ होइन, यहाँ बुढाथोकी गाउँ छ, यहाँ 2-4 घर बुढाथोकीहरू छन्, त्यो हाम्रै चाहिँ छिमेकीहरू, उहीँका छिमेकीहरू, हाम्रो बुवाहरूलाई चाहिँ चिन्ने, बुढाहरूले चाहिँ चिन्ने।
अँ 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 ए अँ अँ अँ
अब हामी त पहिले चिन्दैन थियौँ, यहाँ आएर मात्रै चिन्जानु भएको हो,
बुवा यो घटनाले चाहिँ अत्यन्तै सबैलाई यहाँ चाहिँ भावविभोर बनाएको छ तपाईँलाई होइन, सुर्तामा बनाएको छ, सुर्तामा पुग्नुहुन्छ सबैजना। यो घटना कहिले घटेको थियो गाउँघरमा यसरी?
थिएन।
यो पहिलो घटना भयो
पहिलो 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 दर्शक हुन्थ्यो, झुन्डिएर मर्थे, कोही के हुन्थे, कोही के हुन्थे, विष खाएर मर्थे, तर यसरी बन्चरा पासाले हानेर त्यसरी चाहिँ
एकदम पहिलो।
होइन? 81 वर्षकै बुढाले त किन हान्यो नि होइन पासाले होइन?
81 या 76, 75, 76, 77 वर्ष भन्छन् कोही कोही 81 वर्ष, कोही 81 भन्छन्।
कहिले 81 भन्छन् होइन, उमेरै टुङ्गो लागेन होइन, र पनि त्यति वृद्धले
उमेरको कति सालको हो बुवा भन्छ?
यसरी भन्नु न, पाहुना बोलाएको थियो घरमा, पाहुना आयो,
7 सालको 71, 81, 7 सालको थियो, 71 सालको होइन, 71 वर्ष।
हो 7 सालको होइन त,
दर्शक पनि अब हामी नजिकै बुवा हुनुहुन्छ, छिमेकी बुवा। बुवा नमस्ते।
नमस्ते।
यहाँ घटना तपाईँले कति बेला थाहा पाउनुभयो?
उहाँको पनि उही हो,
पाहुना ल्याइयो, मासु र भात
मैले त भोलिपल्ट मात्र थाहा पाएँ।
भोलिपल्ट मात्रै
पकाइयो, खाइयो, अनि त्यहाँबाट
भोलिपल्ट बिहान 7 बजे थाहा पाएँ मैले।
यो घटना?
बन्चराले हान्यो।
अनि आउनुभयो यहाँ कि आउनु भएन?
के म यहाँ आइनँ, मैले उहीँ माथि नै उसको र मेरो
घटना भइसकेपछि आउनुभयो?
हुनै नसक्ने।
वरतिर परतिर पर्छ कि, जस्तो उसको खेती र
ए अँ अँ
हामी लेटाङबाट आएका अहिले।
यता हामी लेटाङबाटै आएका।
अँ
अब काकाले त त्यहाँ जाउँ न भन्नु भतिजले होइन, अनि तल खेत पनि हेरौँ, अनि त्यहाँ पनि निक्ल्यौँ न, कस्तो ठाउँबाट के गरेछ बुढोले हेरौँ।
अँ अँ अँ
बुढो त एक नम्बर त फटा नै हो पहिला पनि, मसँग नि त परेको नि त पहिला म 59 सालमा आएको यो ठाउँमा।
ए फटा काम गर्थ्यो पुरै? ए अँ पहिला परो नजिक बुवालाई ल्याएँ मैले।
हजुर सुन्नु न, अनि त्यहाँदेखि यहाँ तल चाहिँ नि नेपालीहरू बस्नु भएको थियो होइन।
बुवा तलै झारे।
अनि त्यहाँनिर चाहिँ यो माथि तालिम केन्द्र मुनियाडीको जो छतारे तामाङको खेत छ नि, 3 बिघाको प्लट मलाई जिम्मा लाए होइन। अनि त्यहाँ मकै सकै हाने होइन। अनि त्यो मकै चाहिँ खडेरी रौदाले भएन। नभए पछाडि तैँले मकै त बिगारिस्, के खेत रोप्छस्, अब ब्याड स्याड मैले अर्कैलाई दिएँ, दिन्न खेत भनी दिन्न राजा काली मेटिसकेको छैन भने म फर्केर आएँ, बिउ लिन गएको होइन। अनि यहाँ तल चाहिँ यी बलभद्र चाहिँ नेपाल बुढा, नेपाल जठा बाउ, यिनले चाहिँ बजारबाट आउँदा रहेछन्। अनि होइन नानी मलाई एकजना मान्छे खोजिदेऊ न हौ,
ओहोरतिरै त्यो सिसुमारीको
यहाँ घर करासामा चाहिँ अलिकति खेत छ, बुढो मान्छे भएँ म गर्न सक्दिनँ भने। ल म गर्छु नि त भने। लु हिँड आज पानीको पालो छ जाउँ भने बुढाले। अनि आयौँ राति चाहिँ पानीको पालो रहेछ, राति नै गोरु नारेर बिहाड बनाउने ओर्ने गऱ्यौँ, बिउ हान्यौँ। अनि त्यो पछाडि यही पानी यही खोल्सीको पानी खेदाउँदा अनि उसँग जो मेरो यहाँ गड्याङ गुडुङ पऱ्यो।
पुरै पऱ्यो तपाईँहरूको त्यति बेला?
त्यति बेला पनि पऱ्यो, झन्का मान्छे खाएपछि अलिकति चाहिँ नखाइ नछोड्ने हो होइन। अब मतवाली मान्छे खान्छ नै। ल यो काम चाहिँ नगर है तिमी, सहेर रहेको जुन व्यापार हुन्छ बढ्ता गरियो भने अपार हुन्छ भनी मैले त्यो भने।
बुवा एकछिन है।
अनि त्यहाँदेखि तँलाई पख भन, मलाई पख न नपख, अब उहाँ चाहिँ नि मुर्चुङ्गेदेखि जुन पानी खेदाएर यहाँ ल्याउनु छ, तिमी यहाँ फटाइ गर्छौ।
ऊ पानी आएपछि उसले यहाँ खेत उसकोमा हाल्न खोज्यो,
आफ्नो आफूले गरेर ठाउँमा हाल्न खोजिहाल्छन् जसले पनि हौ।
ए पानी आयो ऊ हाल्न खोज्छ।
अनि यो काम नगर, मिलेर गर्नुपर्छ, धेरै भिजोस् थोरै भिजोस्, हामी सबैले बराबर गरेर खानुपर्छ, तिमी हामी सबैको साझा हो यो भनी मैले भन्दाखेरि अँ तेरो साझा हो भन्न खोज्ने क्या बुढो।
दर्शकबिन, हामी यहाँनिर चाहिँ जो हामी अहिले लेटाङको यो चाहिँ फडानी टोलमा लगेर गएका छौँ कि यहाँको चाहिँ हामीले उठाइरहेको केस थियो, हामीले तपाईँहरूमा चाहिँ सम्प्रेषण गरिरहेको केस डम्बर बहादुर भुजेल जो 71 वर्षको हुनुहुन्थ्यो, उहाँले चाहिँ करिब उहाँका 60-63 वर्षीय आफ्नै सालो पर्ने सीताराम बुढाथोकीलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ बन्चरोको पासाले बन्चरोले काटी काटी मारेर उहाँले घिसारेर लगेर पर बाटोमा फ्यालिदिएका थिए। दर्शकबिन, यो घटनाको यो चाहिँ स्थलगत रिपोर्ट तपाईँहरूले सुन्दा अचम्म लाग्यो होला र डर जिरिङ्ग मन पनि भयो होला। घटना यस्तो हाम्रो देश नेपालमा अब नहोस् हामी भन्न चाहन्छौँ। साथमा छु म तपाईँको आफ्नै साथी बिरु लिम्बू। दर्शकबिन, हामी सँगै रहनु होला भन्दै म तपाईँको आफ्नै साथी बिरु लिम्बू तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।